नमस्कार। आज साउन 9 गते सोमबार अत्यन्त पवित्र दिन पनि परेको छ र आज हामी यहाँ यसरी उपस्थित हुनुका दुईटा कारणहरू छन्। एउटा कारण षड्ऋतु काव्य समाजको आज परिकल्पना गरेको दिन र सीता विष्ट कार्की शिविकाले आफ्नो छोरो अथवा आफू आमा बनेको दिनलाई मानेर उहाँले चाहिँ षड्ऋतु काव्य परिकल्पना गर्नुभएको रहेछ। बिहानै मलाई भेट्न आउनुभयो, भाइ आज चाहिँ षड्ऋतुको केही न केही नाम आओस् काम आओस् भन्ने उहाँको पनि कुरो थियो र आज षड्ऋतुको परिकल्पना गरेको एउटा विषय छ। र अर्को विषय चाहिँ हाम्रा सबैका अभिभावक, मेरा चाहिँ अभिभावक भन्नु पऱ्यो किनभने त्यहाँ वासुदेव सरभन्दा पनि पाका मान्छेहरू पनि हुनुहुन्छ। यसर्थ पनि मेरो चाहिँ अभिभावक वासुदेव गुरागाई सरको चाहिँ आज जन्मदिन, यसर्थ पनि उहाँको जन्मदिनलाई पनि केही विशेष बनाऊँ र जन्मदिन मात्रै मनाउँदै छैनौँ, उहाँका दुई कृतिहरू हामी यो जन्मदिनको अवसर पारेर विमोचन पनि गर्न गइरहेका छौँ। यो दुईटा अवसर छन् र यसलाई अलिकति औपचारिकै रूप दिउँ किनभनेदेखि हामी यत्तिका भेला भइसकेका छौँ र आजको यस गरिमामय कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको निम्ति राष्ट्रिय सुसेली मञ्चका अध्यक्ष आदरणीय दुर्गा अधिकारी भमरकोटेज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद छ। यसै गरी आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिनको निम्ति म धेरैवटा संस्था छन् उहाँका, मैले एउटा मात्रै संस्था भन्यो भने यहाँ अन्याय हुन्छ। आदरणीय अभिभावक डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आजको यस विशिष्ट सभाको विशिष्ट आतिथ्यता गरिदिनको निम्ति हामी सबैका अभिभावक पूर्वीय दर्शनलाई, पूर्वीय दर्शनका किताबहरूलाई सर्वसुलभ रूपमा हामी सबैको माझ पुर्याउनु हुने अथवा उहाँलाई चिनिने अर्को सबभन्दा सजिलो माध्यम छ चारै वेदलाई सजिलो भाषामा सबैले पढ्न सक्ने बनाइदिनु हुने यही वेद र यी पूर्वीय दर्शनका पुस्तक सबैको पहुँचन पुर्याउनु निम्ति सबै कपाल समेत उहाँले झारिसक्नु भएको छ। आदरणीय अभिभावक तिलक प्रसाद लुइटेल सरलाई हार्दिक अनुरोध गर्छु। अब म त्यतैबाट आएँ। प्रथम सिद्धेश्वर कृष्णबहादुर केसी सरलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्छु। यसै गरी लेखक सम्पादक शिव शर्माज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्छु। यतापट्टि हुनुहुन्छ, आज अलिकति आध्यात्मिक कपडा पनि लगाउनु भएको छ। पूर्वमा चाहिँ उहाँलाई साहित्यको बादशाह नै भन्दा हुन्छ किनभने उहाँले एक सिट्ठी बजाउँदा अथवा एक इसारा गर्दाखेरि त्यति धेरै मान्छेहरू भेला हुनुहुन्छ। सुन्दर हरैचा कला साहित्य विकास समितिका अध्यक्ष अनि त्यसै छन्द कवि, छन्दको कविताकै चाहिँ उहाँले कसरी लेख्ने भनेर किताब निकाल्नु भएको छ। छवि बैरागी घिमिरेज्यूलाई अतिथिको आसन गर्नको निम्ति अनुरोध गर्छु। यसै गरी अघि भर्खरै अगाउन्जेलसम्म हामीले गजल सुन्यौँ, अहिले कि नेपाली साहित्य आकाशमा चम्किन चम्किन लागेकी नक्षत्र हाम्री प्यारी दिदी विमुन्स पौडेललाई पनि अतिथिको आसन गर्नको निम्ति अनुरोध गर्छु। र यसै गरी भर्खरै हिजो मात्रै उहाँको चाहिँ सम्पादनमा हामीले एउटा किताब विमोचन गरेका थियौँ, 30 जना मुक्तकारहरूको संयुक्त कृति समृद्धि, त्यसका सम्पादक मेरा चाहिँ अनन्य मित्र माधव बिडारीज्यूलाई अतिथिको आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। र यत्तिका भनिसक्दा पनि किन नाम आएन भन्ने कुरा सबैको मनमा छ, हिरोको रोल पछि नै आउँछ, लास्टमै आउँछ। अब चाहिँ म दुप्चेश्वर साहित्य समाजका अध्यक्ष र वास्तवमै भन्न पर्दा दुप्चेश्वरको विकास र विस्तारमा कमै मान्छेले त्यति योगदान गर्छन्, आदरणीय वासुदेव गुरागाई सर अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अब औपचारिक कार्यक्रम भइसकेपछि आज हामी यो सहकारीमा छौँ, गङ्गाबु भैरव बहुउद्देश्य सहकारी संस्था र यसका व्यवस्थापक कोषाध्यक्ष प्रथम सिद्धेश्वर कृष्णबहादुर केसीज्यूलाई स्वागत मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु। कृष्णबहादुर केसी सापकोटा।
सभाध्यक्ष महोदय, प्रमुख अतिथि डाक्टर शैलेन्दु प्रकाश नेपालज्यू, विशिष्ट अतिथि तिलक प्रसाद लुइटेल सर, माधवानन्दजी, हाम्रो छवि सर, गुरागाई सर र हाम्रो शिव शर्मा सर र साथै सुख शान्ति टेलिभिजनका प्रबन्धक एवं अध्यक्ष एवं गौरी पब्लिकेसनका अध्यक्ष र साहित्यिक कार्यक्रमका बादशाह भनौँ न दामोदर कुमार ढकाल सम्पूर्णमा म मेरो न्यानो शीत अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् मेरो न्यानो शीत अभिवादन, किनभने म शीत काव्यमा शीत उपाधि हासिल गरेको हुनाले मैले यहाँहरू सबैलाई यो गरममा शीत अभिवादन टक्र्याएँ। सम्पूर्ण महानुभावहरू यो मेरो शीत अभिवादन स्वीकार्नुहोस्। वास्तवमा भन्यो भने म साहित्यिक क्षेत्रमा 50को आधा आधी कटेपछि प्रवेश गरेको अहिले त्यही 6-7 वर्ष हो। 6-7 वर्षमा यहाँहरू सबको माया ममता स्नेहले गर्दा म आज यो स्थानमा उभिएर दुई चारवटा कुरा राख्न सक्ने भएको छु। नत्र म पहिला शिक्षक हुँदा त गर्थेँ, शिक्षक पेसा छोडेर विभिन्न कर्मचारी हुँदा विभिन्न ठाउँमा गइयो अनि सार्वजनिक समारोहहरूमा यसो बोलाउनु पऱ्यो भने हिचकिचाउँथेँ। तर यहाँहरूकै साथ सहयोग स्नेहले गर्दा मैले दुई चार शब्द बोल्न सक्ने भएको छु र साथै साहित्यमा केही फड्को मार्ने अवसर प्राप्त गरेको छु। र म चाहिँ अब यहाँहरूकै साथ सहयोगले गर्दाखेरि 6-7 वटा सङ्घ संस्था साहित्यिक सङ्घ संस्थाहरूको एउटा कार्य समितिमा बस्न छ। सुस्तेली मञ्च, अब शीतकाव्य समाज बागमती प्रदेशको अध्यक्ष नै भएको छु। शीतकाव्य समाज नेपालको म केन्द्रीय सदस्य छु। त्यस्तै पञ्चक विधा मैले घोषणा गरेको छु। शैलेन्द्र सर र दामोदरजीलाई देवीघाटमा, नुवाकोटको देवीघाटमा लगेर साक्षी राखेर मैले त्यो पञ्चक विधाको परिकल्पना गरेको छु र त्यसलाई मैले कार्य समिति बनाउने योजना राखेको छु। त्यो निकट भविष्यमै सम्पन्न हुन्छ। यहाँहरू सबैको सरसल्लाह र लिएर नै त्यसमा कार्य समिति छनौट गरिनेछ। मेरो इच्छा चाहिँ दामोदरजीलाई त्यसको मैले अध्यक्षता बनाउने विचार गरेको छु। म चाहिँ त्यसको संरक्षक भएर बस्ने विचार गरेको छु र उहाँले को कसलाई राख्ने भनेर उहाँले नै त्यस चयन गर्नुहुनेछ। सम्पूर्ण जिम्मा उहाँलाई नै दिन्छु म त्यो पञ्चक विधाको। अहिलेसम्मको सबैभन्दा लघुकाव्य विधा भनेको पञ्चक हो, 5 पञ्चाक्षरी त्रिपदीय, त्योभन्दा सानो विधा अहिलेसम्म निक्लेको मैले देखेको छैन। अनि त्यसकारण म त्यस विधालाई पनि छिट्टै उसमा पुर्याउँछु। म यो अब राष्ट्रिय सुसेली मञ्चको कोषाध्यक्ष छु, षड्ऋतुको म कोषाध्यक्ष छु, यसको गङ्गौ भैरवको कोषाध्यक्ष छु। धेरै जसो सङ्घ संस्थामा मलाई कोषाध्यक्ष दिनुभएको छ, किन हो मलाई थाहा छैन। मैले त्यो आफ्नो जिम्मेवारी अहिलेसम्म पुरा गर्दै गएको छु र निकट भविष्यमा पनि ती जिम्मेवारीहरू पुरा गर्दै जानेछु। र सबभन्दा ठुलो कुरो मलाई आर्थिक बाटो पारदर्शी राख्न मन लाग्छ र त्यही कारणबाट मैले दुई दुईवटा सहकारीहरूमा प्रबन्धककै भूमिका निर्वाह गरिरहेको छु। अहिलेसम्म कोषाध्यक्ष यहाँको पनि छु, कोषाध्यक्ष र प्रबन्धक दुइटै जिम्मेवारी लिएको छु। र म अब त्यस्तै गरी म विनय नेपाल शाखाको पनि प्रतिनिधित्व गर्छु, त्यसको सचिव छु। यो पनि मैले दामोदरजीले एउटा मिटिङमा लैजानु भएको थियो र त्यसमा यसो छलफल गर्दाखेरि सदस्य बस्ने हो भनेर बसेँ र उहाँहरू सबैलाई मन परेछ, चित्त बुझेछ मेरो क्रियाकलापहरू। अब तपाईँ सचिव भइदिनु पऱ्यो भन्नुभयो, मैले स्वीकारेँ अनि सचिव भएर हुँदै हुँदै अघि बढेको छु। र त्यस्तै गरी अब म चाहिँ अब यहाँहरूलाई धेरै कुरा भन्न चाहन्न र यहाँहरूलाई सम्पूर्ण महानुभावहरूलाई म सुस्वागतम सुस्वागतम स्वागत गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रथम सितेश्वर कृष्णबहादुर केसी सापकोटाज्यू। अब हामी कार्यक्रमलाई औपचारिक रूपमै चलाउँछौँ र राष्ट्रको सम्मान गर्न एकचोटि राष्ट्रगीत चाहिँ सबैजना उठेर। धन्यवाद। हामीले राष्ट्रको सम्मान गरिसकेका छौँ। र नमस्कार, यति बेला हामी सुखशान्ति टेलिभिजनमा छौँ र म अब चाहिँ हामी कार्यक्रमको समुद्घाटनतिर जाँदैछौँ। आजको कार्यक्रम चाहिँ अलिकति विशिष्ट खालको कार्यक्रम छ, किनभने हामी सबैजना कुनै न कुनै संस्था अथवा कुनै न कुनै यहाँ भए जति सबैजना हामी लेखकै छौँ, सबैजना किताब निकालिसकेका व्यक्तित्व नै छौँ। यो एकदम चोइस गरे जस्तो, छाने जस्तो भएको छ। अब चाहिँ म कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथिज्यूलाई दियोमा दियो छ आज, पानस पनि छैन हामीसँग, दियो छ, दियोमा बत्ती बाल्दिनँ र दुई लाइन हाम्रो आदरणीय चारै वेदका लेखकै भन्नुपर्छ, सरल भाषामा लेख्नु भएको छ, तिलक गुरुलाई चाहिँ दुई लाइन संस्कृतको श्लोक कुनै वाचन गरिदिनु निम्ति अनुरोध गर्छु।
ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः।
धन्यवाद छ। अब चाहिँ हामी पुस्तक लोकार्पणतिर जान्छौँ र सबैजनाले आदरणीय हाम्रो गुरु वासुदेव गुरागाई सरको पुस्तकलाई विमोचन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्छु। सबैजनाले देखाइदिनु होला, यो एउटा ऐतिहासिक कार्यक्रम हो र वासुदेव गुरागाई सरलाई
सर देखिन्छ नि सर?
देखिनु भएको छ। वासुदेव गुरागाई सरलाई धेरै धेरै बधाई छ। उहाँका यस्ता कृतिहरू हामीले यसै गरी पटक पटक विमोचन गर्ने अवसर पाइरहौँ। वासुदेव गुरागाई सरलाई हार्दिक हार्दिक बधाई छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद। ठिक, ल हामीले अहिले चाहिँ बाबा दुप्चेश्वर, अघि मैले भनेको थिएँ बाबा दुप्चेश्वर देखाइरहेका छौँ र योभन्दा अगाडि चाहिँ रातो गुलाब सुसेली सङ्ग्रहको हामीले विमोचन गरेका थियौँ।
ल फेरि
धेरै धेरै धन्यवाद र कृति सफलताको पनि शुभकामना वासुदेव गुरु। अब हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गरेका छौँ र प्रमुख अतिथिबाट सुरु गर्छौँ। त्यहाँ खादा छ। वासुदेव गुरागाई सरलाई आज जन्मदिनको शुभकामनाको दिन खादा र अबिर लगाइदिनको निम्ति प्रमुख अतिथि, त्यसै गरी सबैजनाले हामीले उहाँलाई चाहिँ खादा र अबिर लगाएर
अबेर भित्र लुकेको थिएँ, भित्र राख्ने गर्न सक्छ, टिका मसँग छँदैछ।
होइन लगाउनुपर्छ सर। आजको यो टिकाको महत्त्व विशेष छ।
ए माधवजीले हात छोड्नुहुन्छ कि गालातिर लगाइदिनुहुन्छ?
होइन लाउनुहुन्न, लाउनुहुन्न, लाउनुहुन्न,
आज निधारमा
सबै होइन पर्दैन, म जानु जानु दिदी लाउनु न, म त लगाए जस्तै हो।
दीर्घायु र क्रियाशील सक्रिय सृजनशील जीवनको
सुस्वास्थ्य सहित दीर्घ जीवन भन्नु पर्दो रहेछ।
सुस्वास्थ्य।
माधव सर,
हजुर, म जान्छु।
तिलक गुरु
सर बस्यो।
ल पालै पालो गरौँ न होइन। मैले चाहिँ टिको लगाइदिएँ, पहिला टिको लगाउनु भन्नु।
स्वस्थ जीवनको
होइन छ नि सर, खादा छ, सबै लगा
त्यो माधवजी कपडा
लगाइसक्यो,
हो। ए एकचोटि बरु ताली चाहिँ
शुभकामना, जन्मदिनको शुभकामना। आगामीका जन्मदिनमा यति धेरै अरू पनि 15-20 वटा किताब विमोचन गर्न पाइयोस्।
पढ्ने मान्छे पाइयो भने
पढ्ने मान्छे पाइयो।
पढ्ने मान्छे कसले कति पाइन्छ र?
त्यही भएर सानो किताब निकालेको।
छवि गुरु अलिकति हजुर उतापट्टि छेलिदिनु भयो। गुड।
क्यारे चाहिँ यो यसरी भजन अहिले निकाल्नुभयो, मलाई यो चाहिँ खुसी लाग्छ। फेरि अर्कोचोटि तपाईँले अर्को एउटा लोभ भइरहेको हामीलाई सङ्गिनी बालुन यस्ता यी तपाईँको कुरा खोज गर्नु।
माधव सर, सिद्धेश्वरज्यू,
तपाईँलाई यो सफलताको शुभकामना दुईटै कृति हस्
धन्यवाद।
वासुदेव सर, हार्दिक नमन हजुरलाई।
र जन्मदिनको शुभकामना।
जन्मदिनको पावन अवसरमा सुख समृद्धि र उत्तरोत्तर प्रगतिको साथै दीर्घ जीवनको कामना र हजुरको कीर्ति सफलताको कामना सहित हजुरलाई विशेष शुभकामना।
टिका लगाइदिउँ।
हात छोड्नु पाइँदैन भने।
है होइन भनेछ।
हात नछोडिकन
अब शिव सर,
तपाईँलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना, कृति सफलताको पनि धेरै धेरै शुभकामना।
शिव यहाँ आइसक्यो।
जन्मदिनको पावन अवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु र उत्तरोत्तर प्रगतिको कामना, समृद्धि ऐश्वर्य प्राप्ति सम्पूर्ण होस् भन्दै फेरि पनि शुभकामना।
अब शिव सर, वासुदेव सर अलिकति हजुर।
यतै गइसक्यो।
यतै जानु पर्यो।
यसै गरौँ है, ठिक छ है।
राधा।
अब पालो मेरो छ।
सोमबार शिवजीका हातबाट ल
अब हाम्रो दामोदर ढकाल सरले शुभकामना दिँदै हुनुहुन्छ।
एउटा सगुन चाहिँ
हिरोको पालो लास्टमा आउँछ।
लास्टमा
गुरु डराउनु भएको छ, गुरुको आज्ञा विपरीत जानु पनि भएन। गालामा लाउनै मन हो मलाई चाहिँ। नमस्कार गुरुदेव।
आज कति 9 साउन है।
अब चाहिँ माधव बिडारी सरले शुभकामना मन्तव्य दिने पालो छ। माधव बिडारी सर।
नमस्कार। आजका यस विशिष्ट कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र अन्य विशिष्ट अतिथिज्यूहरू हामीसँग हुनुहुन्छ। तिलक गुरु हुनुहुन्छ, हाम्रो सितिश्वर हुनुहुन्छ, आदरणीय व्यक्तित्व शिव शर्मा हुनुहुन्छ, त्यसै गरी सुशीलिका प्रवर्धक दुर्गा पूर्वदेखि यस अवसरमा एउटा शुभकामना दिन चाहिँ आउनुभएको छ। एउटा हाम्रो सौभाग्य पनि हो हाम्रो छवि बैरागी घिमिरे दाई, त्यसै गरी विमुन्स पौडेल दिज्यू। यस कार्यक्रम, आजको यस कार्यक्रम विशेषतः दुईटा कारणले एकदम विशेष छ। एउटा भनेको हाम्रो आदरणीय व्यक्तित्व, हाम्रा अभिभावक र दुप्चेश्वर साहित्य समाजका अध्यक्ष जो दुप्चेश्वर विकासको लागि, प्रचार प्रसारको लागि र दुप्चेश्वर महादेवको एउटा आशीर्वाद प्राप्त गरेर सक्रिय जीवन व्यतीत गर्दै हुनुहुन्छ वासुदेव गुरागाई सर। उहाँको जन्मदिन र जन्मदिन सँगसँगै उहाँले दुईटा कृतिको पनि जन्म आज जन्माउनु भएको छ। यी दुईटा कृतिको उहाँलाई जन्मदिनको साथसाथै यी दुईटा कृतिको लागि धेरै धेरै शुभकामना तथा बधाई दिन चाहन्छु। उहाँले जीवनमा सोचेका हरेक कुराहरू पुरा हुन्, उहाँको जीवन सफल र सार्थक रहोस् भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद माधव बिडारी सर। यति बेला चाहिँ मलाई सुसेली गुनगुनाउन मन लाग्यो। एउटा सुसेली रातो गुलाफबाट गुनगुनाउँछु। शान्ति सुसायो, शान्ति सुसायो, सुकर्मको भेलाले लै लै सृष्टि रसायो। शान्ति सुसायो, सुकर्मको भेलाले लै लै सृष्टि रसायो। अबको पालो म विमुन्स पौडेलज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु।
हार्दिक आभार, सम्पूर्णमा नमस्कार पनि। आजका कार्यक्रमका सभापति महोदय तथा आज जन्मदिन हुने आदरणीय व्यक्तित्व
वासुदेव गुरुगाई
भर्खरै जन्मिनु भएका भर्खरै जन्मिनु भएर हामी सबैले टिका मालाले अर्पण गऱ्यौँ, खादाले अर्पण गऱ्यौँ, स्वागत गऱ्यौँ धरतीमा। आज यस मञ्चमा आसीन हुनुभएका विशिष्ट श्रेणीका व्यक्तित्वको बिचमा म मेरा शब्दहरू राख्ने मौका पाउनु गर्व महसुस गरिरहेकी छु, आभार व्यक्त गर्दछु। र आज विशेष यो कार्यक्रम थियो भन्ने कुरा मलाई जानकारी थिएन र पनि यस कार्यक्रममा म सहभागी छु। अत्यन्तै खुसी लागेको छ। यस मञ्चमा सुसेली मञ्चका अध्यक्ष हुनुहुन्छ, शीत काव्यका अध्यक्ष हुनुहुन्छ र चारै वेदकालाई नेपालीमा सरलीकृत गर्ने आदरणीय गुरु हुनुहुन्छ। वरिष्ठ साहित्यकार शैलेन्द्र सर हुनुहुन्छ, सम्पादक छन्दकवि गजलकार हुनुहुन्छ शिव शर्मा आदरणीय मेरो दाजु। र छन्दलाई कसरी नजानेका नबुझेका मान्छेहरूका बिचमा पनि अत्यन्त चर्चित बनाउने, उनीहरूका हृदयमा पुर्याउनका लागि सफल कृति निकाल्न सफल हुनुहुने छन्दका बादशाह नै अघि हाम्रो दामोदर भाइले भनिसक्नुभयो। छवि बैरागी घिमिरे मेरो छेउमै बस्नुभएको छ। आज रूप पनि परिवर्तन गर्नुभएको छ। साँच्चै नै उहाँलाई छन्द पान गराएर रूपमा चाहिँ छन्द भगवत प्राप्त भए जस्तै भएको छ। र मेरा साथमा हुनुहुन्छ सम्पादक गजलकार कवि माधव घिमिरे, माधव बिडारी र यो कार्यक्रमलाई आयोजना गर्ने विशेष यसका प्रमुख प्रवर्तक निर्देशक भन्छु दामोदर ढकाल दीपक आफैमा सम्पूर्ण काव्यहरूसँग नजिकबाट परिचित हुनुहुन्छ। सम्पूर्ण काव्य विधाका हरेक तह र तब्काका मान्छेहरूसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, जसले यो कार्यक्रमलाई आयोजना गर्नुभएको छ। म अत्यन्तै आभार व्यक्त गर्दछु यस विशेष जन्मदिन अवसरमा। शुभकामना छ मेरो भित्री हियारदेखि, शुभकामना छ मेरो भित्री हियारदेखि, शुभ जन्मको छ उस्तै सम्पूर्ण भाव लेखी, शुभ जन्मको छ उस्तै सम्पूर्ण भाव लेखी। म लाइन कोर्दै थिएँ, दुईटा मात्रै टुङ्ग्याएकी छु। फेरि पनि सम्पूर्ण सम्पूर्ण शब्दभाव यसमा मिश्रित छ भन्ने भाव लिइदिनु होला। फेरि फेरि शुभकामना व्यक्त गर्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद विमुन्स पौडेलज्यू। अब म रातो गुलाबको एउटा सुसेली वाचन गर्छु। दाजु चञ्चले मैले मात्र होइन नि भन्छन् पञ्चले। कति मिठो सुसेली छ आदरणीय वासुदेव गुरागाई सरको। अबको पालो चाहिँ आदरणीय छन्दकवि आख्यानकार छवि बैरागी घिमिरेज्यूको।
धन्यवाद गौरी पब्लिकेसनका प्रबन्ध निर्देशक सञ्चालक जे भने पनि भयो। त्यस्तै आफैमा एउटा बहुविधामा कलम चलाउन सक्ने खुबी भएका दामोदर भाइ आजको कार्यक्रम सञ्चालक, यो गरिमामय सभाका सभाध्यक्ष भमरकोटीज्यू, प्रमुख अतिथि डाक्टर शैलेन्द्र प्रकाश नेउपानेज्यू, नेपालज्यू, खालि नेउपाने आउँछ उता नेपालज्यू, त्यस्तै गरी विशिष्ट व्यक्ति, अब यो संस्कृतलाई आत्मसात गर्ने संस्कृतका ज्ञाता तिलक लुइटेलज्यू, यता सम्पादक छन्दकवि शिव शर्माज्यू, हाम्रा शीत ईश्वर पहिलो उपाधि प्राप्त गर्ने, नेपालमै शीतको पहिलो उपाधि, बडा खुसी लागेछ कृष्ण सर, बहिनी पौडेल विमोश, भाइ माधव बिडारी, सबैमा मेरो नमन। र अब यो भन्दा भन्दै यसमा सबैभन्दा पहिला चाहिँ हाम्रो वासुदेव गुरुगाई सरलाई यो धरा अवतरणको हार्दिक मङ्गलमय शुभकामना। त्यसपछि आज कस्तो राम्रो दिन परेछ यो आज के अरे चाहिँ पशुपतिनाथ बाबाको आज सम्झिने दिन, त्यहाँमाथिको श्रावण महिना। अब त्यसमा बाबा दुप्चेश्वर नाम गरेको तपाईँको गजल सङ्ग्रह प्रकाशन गर्ने अर्थात् चाहिँ विमोचन गर्ने यो घडी यहाँभन्दा महत्त्वपूर्ण घडी अर्को छैन होला। हामी यहाँ थोरै भेला भयौँ, तर चाहिनुपर्ने जति हामी भेला भएका छौँ जस्तो र त्यो आभास भएको छ। र यसमा म पनि अगाडि नै हिँडिसकेको थिएँ। यो बाबाले तपाईँको एउटा एउटा कुरो चाहिँ यो कोही छ भन्ने कुरा त्यो पक्कै पनि म उहाँ पर पुगेर मोबाइल छोडेछु, फर्केर आएँ भनेपछि यो तपाईँको पुस्तक विमोचन गर्नलाई अर्थात् यो सभामा सरिक हुनलाई त्यो जुरेको रहेछ। त्यस्तै अर्को रातो गुलाफ सुसेली सङ्ग्रह पनि आज यहाँ विमोचन भएको छ। यी दुवै कृतिको सफलताको शुभकामना व्यक्त गर्दछु। र अझै मैले चाहिँ के भन्न पनि चाहन्छु भन्दाखेरि मैले अघि पनि भने, म चाहिँ एउटा कस्तो भने अलिकति खोज अनुसन्धान र त्योपट्टि अलिक बेसी साहित्यलाई पनि तपाईँको हामी हरेक पटक के छ भने हाम्रो नेपाली साहित्य सधैँभरि लेखनाथ पौडेलज्यूले हिमाल हाँस्छ पहाड नाच्छमा तपाईँको कोइलीले गाउँछ भनेर ती बिम्बहरू प्रयोग गरेर कविता लेख्नुभयो। त्यतिखेरको त्यो समयमा हिमाल हाँसिराखेकै थियो, पहाड नाचिराखेकै थियो। र अब हामीहरूले त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यो एउटै बिम्ब सधैँभरि चलाइरहनु हुँदैन।
किनभने हिमाल सधैँ हाँसेको हाँसै गऱ्यो भने पागल हुन्छ, त्यसले विद्रोह गर्छ, त्यो रुन्छ पनि भन्ने बिम्बहरू हामी अलिकति नयाँ हरेक कुरालाई तपाईँको चाहिँ हामीले परिवर्तनशील गराएर लिएर जानुपर्छ र परिवर्तनशील बनाउनुपर्छ र खोज गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने कुरामा यी हाम्रा अहिले विभिन्न नेपालमा स्थापित गराउनका लागि जस्तै बमरकोटीज्यू सहित दामोदर अरू अरू सबैजना एउटा टिम मिलेर सुसेलीलाई एउटा स्थापित गर्नका लागि चाहिँ उहाँहरूले भरमग्दुर प्रयास गरिरहनु भएको छ। त्यसका कृतिहरू निक्लिरहेका छन्, बडा चोटिलो अहिले यहाँ सुनि पनि राखिएको छ। यसमा जस्तो कि यी चाहिँ हाम्रा माटोमा फुलेका अर्थात् निस्केका विधाहरू भए, यिनीहरूमा तपाईँको शास्त्रीय रूप दिनका लागि के कस्ता अरू तपाईँको चाहिँ शास्त्रीय विधाहरूसँग कसरी यसलाई शास्त्रीय रूप दिने, कसरी लिएर जाने भन्ने कुराहरूलाई त्यसमा खोज अनुसन्धान गर्नुहोस्, अझै यसलाई महत्त्वपूर्ण बनाउनुहोस्। मलाई चाहिँ यो कतिले नयाँ विधाहरू निस्किँदाखेरि तपाईँको राम्रो होइन, अर्थात् चाहिँ विभिन्न हाँगाबिगा निस्किए खासी चाहिँ साहित्य नै होइनन् भन्ने कुराहरू, हरेक कुराहरू सानै चिजबाट नै ठुलो हुने हो। र अर्को कुरो सिक्नका लागि अर्थात् हामीहरूले नेपाली विधा, हाम्रै विधा चाहिँ हाम्रो आफ्नै विधाहरू चाहिँ के के छन् त भनेर पनि सोच्नु बाध्य हामीहरूले हुनुपर्ने हुन्छ। जस्तै हामीले हाम्रा पुराना लोप भइसकेका विधाहरू छन् हामीसँग, असारे भाकाहरू खै लेखिन्, ती त लेखिनुपर्छ, गाउने मात्रै होइन भने यी कुराहरूमा म चाहिँ हरेक समय यो एउटा अभियानकै रूपमा यसरी हरेक कार्यक्रममा जाँदाखेरि पनि मैले सकेको मैले गर्ने र अरू तपाईँको चाहिँ प्रोत्साहन पनि गर्ने र यसलाई मैले गर्ने सक्ने सहयोग पनि गर्ने, यसरी तपाईँको म एउटा अभियान पनि चलाइराखेको छु। आज तपाईँहरूसँग यसरी भेट हुन पुग्यो, यसरी उहाँको कृति वासुदेव सरको कृति विमोचन गर्न पाइयो। म यसका लागि आफै नतमस्तक छु र यहाँ सबै उपस्थित महानुभावमा मेरो नमस्कार गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय अभिभावक छवि बैरागी घिमिरेज्यू। अब चाहिँ मलाई एउटा गीत गाउन मन लाग्यो, भाषणभन्दा पनि एउटा गीत गाउन मन लाग्यो, भजन।
हजुर हजुर हजुर।
महादेव महादेव हाम्रा महादेव, पार्वती र सतीजीका पति महादेव। महादेव महादेव हाम्रा महादेव, पार्वती र सतीजीका पति महादेव। गणेश र कुमारका पिता महादेव, रक्षा गर्छन् संसारको हाम्रा महादेव, रक्षा गर्छन् संसारको हाम्रा महादेव। मैले यति नै गाएँ। अब म आज शिव नाम लिने बित्तिकै एकदम पवित्र हुने दिन पनि छ। म शिव शर्माज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु।
नमस्कार। यस सभा प्रमुख अतिथि लगायत आराध्य गुरु हाम्रो कृष्ण सर, छवि दाई र भान्जा अनि हाम्रो प्रिय बहिनी विमन्सलाई साक्षी राखेर सर्वप्रथम उहाँलाई विश्वासै आयु होस् भनेर शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ शिव शर्माज्यू। फेरि अघिकै भजनलाई दोहोऱ्याउन कन्टिन्युज गर्न मन लाग्यो, निरन्तरता दिन मन लाग्यो।
यता आएर
कहिले शिव कहिले रुद्र हाम्रा महादेव, पशुपति बनी रक्षा गर्ने महादेव। दानव र दैत्य नाच्ने प्रभु महादेव, अज्ञानको नाश गर्छन् हाम्रा महादेव। महादेव महादेव हाम्रा महादेव, पार्वती र सतीजीका पति महादेव। मैले यति नै बोलेँ। अब हामी कार्यक्रमको लगभग लगभग उत्तरार्धतिर आएका छौँ र विशिष्ट अतिथि र प्रमुख अतिथि ज्यूलाई एकैछिनपछि म बोलाउँछु, तर अहिले भने आजका नायक दुईटा आज उहाँका पुस्तकहरू लोकार्पण भएको छन्, रातो गुलाब र बाबा दुप्चेश्वरका लेखक, आजका नायक, आज जन्मदिन मनाइरहनुभएका व्यक्तित्व वासुदेव गुरागाई सरलाई मन्तव्य राख्ने निम्ति हार्दिक अनुरोध गर्छु। वासुदेव गुरागाई सर।
नमस्कार सबैजनालाई।
कार्यक्रमको अध्यक्षता गरिरहनुभएका सुशीली मञ्चका अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यू, कार्यक्रमका विशिष्ट अतिथि हाम्रो नेपाली लेखक सङ्घका वर्तमान उपाध्यक्ष विद्वान साहित्यकार डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, चार वेदका अनुवादक र त्यसका विषयका कुराहरू सबै कुरो खेलाउन सक्ने, बखान गर्न सक्ने र अरू धार्मिक कुराहरूमा पनि अरूलाई विश्वस्त पारेर आफ्ना तर्कहरू दिन सक्ने विद्वान गुरु तिलक लुइटेलज्यू र आजको यस कार्यक्रममा चाहिँ विशेष वेशभूषासहित उपस्थित हुनुभएका, जसलाई देख्ने बित्तिकै मैले सोमबार पनि थियो, साउनको सोमबार, शिवजीको सोमबार भन्दै थिएँ। अब मैले उहाँ यहाँ भेट हुन्छ भनेर, उहाँलाई भेट हुन्छ भनेर मैले कल्पना पनि गरेको थिएन। यथार्थमा मलाई आज यो कार्यक्रम यसरी हुँदैछ भन्ने पनि मलाई थाहा थिएन। एकचोटि भेटौँ, तपाईँका कुराहरू यसो राख्नु होला सुशेलीको विषयमा, दुप्चेश्वर महादेवका विषयमा भन्नुभएको थियो। ल हस् भनेर म आएँ, भिजी भिजी आएँ। कार्यक्रम यस्तो रहेछ, त्यसको लागि उहाँलाई धन्यवाद। अनि छवि बैरागी घिमिरेज्यू, जसलाई मैले अहिले प्रशंसा गर्दै थिएँ वेशभूषासहित भनेर, उहाँलाई मैले देख्ने बित्तिकै यो किताब अरूलाई सार्वजनिक गर्नुभन्दा अगाडि उहाँलाई नै मैले हस्तान्तरण गरेँ। सत्पात्रमा पऱ्यो भन्ने मैले ठानेको छु। त्यसपछि हाम्रो अब आजको कार्यक्रममा चाहिँ विशेष रूपले मलाई जुराएको देवीको रूपमा आउनुभएको माधवजी, हाम्रो दुप्चेश्वर साहित्य समाजको आजीवन सदस्य पनि हुनुहुन्छ उहाँ। त्यसपछि गएर हाम्रो कृष्ण सापकोटाजी र मेरा आदरणीय व्यक्तित्व शिव शर्माज्यू, सबैमा चाहिँ यो उपस्थितिको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो बाबा दुप्चेश्वर भनेको चाहिँ हामीले एउटा दुप्चेश्वर महादेव भन्ने नुवाकोटमा छन्, यो उत्तर पूर्वी भागमा पर्छन् त्रिशुलीबाट। यो असाध्यै प्रसिद्ध ठाउँ पनि हो, विशेष ठाउँ पनि हो र प्राकृतिक सुन्दरता, धार्मिक हिसाब सबै हिसाबले चाहिँ विशिष्ट ठाउँ छ त्यो पहिचानको उसको लागि। अब हामीले चाहिँ अब त विभिन्न मुलुकका विभिन्न भागहरूमा घुम्ने अवसर पाएँ, जागिरको सिलसिलामा घुम्दाखेरि त्यो ठाउँहरूको चाहिँ विभिन्न प्रचार प्रसार भएको, त्यहाँको चाहिँ मान्छेले कसरी एउटा के भन्ने त्यो कृत्रिमता उ गरेर पनि मान्छेले प्रचार गरेर त्यहाँ पर्यटकहरू भित्र्याएको अरूको त्यस्तो अवस्था देखाएको थिएँ मैले। त्यो हुँदाखेरि त हामीसँग त एउटा प्राकृतिक प्राचीन ऊ नै छ भने किन नगर्ने भनेर मैले त्यो मेरो जन्मथलो पनि हो त्यो। अहिले गाउँपालिका हुँदाखेरि मेरो एउटा गाउँपालिका चाहिँ दुप्चेश्वरमा नभए नि अहिले वडा नम्बर 5 मा त्यसैमा ऊ भएको छ र फुर्सदको बेला पनि छ। अब अहिले जागिरी जीवनबाट निस्किसकेपछि एउटा केही सामाजिक काम गरौँ नि त भन्ने हिसाबले मैले दुप्चेश्वर साहित्य समाज, जसको उद्देश्य नै हामीले दुप्चेश्वर साहित्य र पर्यटनको साझा अभियान भनेर मूल नारा राखेका छौँ र त्यसमा हामीसँग अहिले करिब करिब 80को हाराहारीमा आजीवन र विशिष्ट सदस्यहरू हुनुहुन्छ। त्यसरी हामी प्रचार प्रसारमा गइरहेछौँ। त्यसको लागि हाम्रो दामोदरजीले मलाई धेरै सहयोग गर्नुभएको छ। भिडियोहरू बनाएर दुप्चेश्वरको विषयमा त्यहाँका स्थानीय मान्छेहरूसँग अन्तर्वार्ताहरू लिएर यस्तो गरेर धेरै सघाउनु भएको छ। त्यो हिसाबले हामी अगाडि बढिरहेछौँ। र यहाँ यो भजनको मैले चाहिँ पहिले यो शान्तिको सुसेली भनेर राख्न खोजिरहेको थिएँ यसको। अब अहिले सुसेली सङ्ग्रह पनि सँगसँगै निकाल्ने भएपछि मैले यसको नाउँ चेन्ज गरेर बाबा दुप्चेश्वर भनेर यो किताबको नाम, एउटा भजन पनि यसमा छ। र जुन भजन हामीले त्यो एउटा दुप्चेश्वरको चाहिँ विशेषाङ्क भनेर एउटा किताब पनि निकालेका छौँ, 400 पेजको पृष्ठको एउटा शिखर सौगात भन्ने त्यसलाई नाउँ दिएका छौँ, दुप्चेश्वर विशेषाङ्क भनेर निकालेका छौँ। अस्ति फागुनमा मात्रै त्यसको विमोचन भयो। अब त्यो भइसकेपछि अनि मैले अब यो भजन अनि त्यहाँ त्यो भजन चाहिँ उहाँले रेकर्ड पनि गर्नुभएको छ, युट्युबमा पनि राख्नु भएको छ। अलिकति त्यो रेकर्ड गर्दाखेरि अलिकति कतै अलिकति स्वर उ भएको गरेको त्यस्तो अवस्था छ, तर त्यो सबैले मन पराएको थियो। ल ठिक छ भनेर मैले दुप्चेश्वरकै किन नराख्ने भनेर बाबा दुप्चेश्वर भनेर मैले यसलाई राखेँ र प्रकाशन गरेँ। र यो आज सोमबारै परेको छ, त्यो हिसाबले गरियो। अनि रातो गुलाफ यो चाहिँ सुशीली सङ्ग्रह हो। यहाँ साथीभाइहरूले सुशीली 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 भन्नुभयो, यसो पढ्दै पढ्दै जाँदाखेरि मलाई पनि खुब रमाइलो लाग्यो त्यो सुन्दाखेरि, किन गुनगुनाइरहने, यसो गर्न सहिलो हुने, छोट गरी विधा एक हिसाबले मुक्तक जस्तै हो, जुन स्वतन्त्र आफ्नो आफ्नो त्यही तीन हरफमा स्वतन्त्र उसमा टुङ्गिन्छ सबै कुरो भने। र गाउन पनि गेयात्मक रूपमा हाम्रो दुर्गा भमरकोटीजीले गाउनुहुन्छ कति मजासित, त्यो स्टाइल यसो गाउन पनि मिल्ने। अनि हा यस्तो त गर्नुपर्छ नि भनेर अनि म त्यसमा चाहिँ लागेँ। धेरै 5-6 महिनाको मेरो मात्रै प्रयास हो। अहिले 432वटा यसमा चाहिँ 424 राख्न खोजेको थिएँ, त्यहाँ पेज मिलाउने क्रममा 432 राख्नुपर्ने हो। र त्यसमा चाहिँ मैले राष्ट्र, धर्म, संस्कृति, अब नारीको सम्मान आदि इत्यादि कुराहरू त्यो शीर्षक छुट्याएर राखेको छु।
सिङ्गाका कुराहरू पनि छन्, व्यङ्ग्यका कुरा पनि छन्। म व्यङ्ग्यमा चाहिँ अब पिँडालु बनेका नाउँले लेख्छु, त्यसो हुँदाखेरि व्यङ्ग्यको पनि एउटा छुट्टै शीर्षक दिएको छु र समाज, त्यसभित्र मानव जीवन र प्रकृति भनेर मैले त्यसलाई छुट्याएर केही प्रयास गरेको छु, मोटामोटी रूपमा गरेको हो। अब यसको कस्तो अवस्था छ के छ भन्ने कुरो यहाँहरूले पछि भनिदिनु होला। अब यसमा मैले अहिले पढेर सुनाउन म सुनाउँदैन, साथीहरूले सुनाउनु होला। यो बाबा दुप्चेश्वर मैले आज भनिदिए पनि छु उहाँहरूलाई, यो भजन सङ्ग्रह हो, भजन भेटी भनेर राख्नुपर्ने, मैले मूल्य भनेर राखेको छु होइन। भजन भेटी राख्न खोजेको थिएँ, त्यो हतार हतारले मूल्य नै भएछ होइन। मैले एक निकै हतारमा निकालेँ कि यो किताबमा अरू अरू कामको दबाबमा थिएँ म, त्यसले गर्दाखेरि यस्तो भयो। र यहाँ अलिकति यो किताबको प्रिन्टमा चाहिँ त्यो फन्ट चेन्ज गर्दाखेरि, त्यो कम्प्युटर टु प्रिन्ट पठाउँदाखेरि पनि कहिलेकाहीँ गल्ती हुँदो रहेछ। यतातिर राष्ट्र भनेको छ, उहाँ पठाउँदा पनि ठिक छ, मेरो गुरु कपीमा पनि ठिक छ, तर छापिँदाखेरि चाहिँ राष्ट्र मात्रै भएछ कि। त्यस्तो प्राविधिक कुराहरू छन्। यो गुरुगाई पनि बढी गफ गर्दो रहेछ, यस्तो अशुद्ध लेख्दो रहेछ भनेर चाहिँ अरू साथीभाइले भन्छन् होइन। थोरै भए पनि मैले अहिले यहाँ त्यो कुरो जानकारी गराएँ र मेरो लागि एउटा विशेष कार्यक्रम, यस्तो विशिष्ट व्यक्तित्वहरू बसेर मलाई यो जुरायो, आज यतिखेर जुरायो, यो पनि दुप्चेश्वरकै प्रभाव हो भन्ने मैले सोचेको छु। त्यो हिसाबले यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिएर म मेरो भनाइलाई यहाँ टुङ्ग्याएर बस्ने अनुमति चाहन्छु।
धेरै धेरै धन्यवाद छ। र वासुदेव गुरागाई सरको आगामी जन्मदिनहरू पनि यसै गरी हर्ष उल्लासका साथ मनाउन पाइयोस्। गुरुलाई विशेष धन्यवाद व्यक्त गर्दै अब चाहिँ म आज गुरुको सँगसँगै षड् ऋतु काव्यको पनि जन्मदिन वार्षिक उत्सव हो। म एउटा षड् ऋतु पढ्छु, कसको षड् ऋतु हो तपाईँहरूले अनुमान लगाइहाल्नुहुन्छ। समयको चर्खा ऋतु लाग्यो बर्खा, समयको चर्खा ऋतु लाग्यो बर्खा, शिव आराधना धार्मिक भावना, श्रावण हो मास भक्ति भाव गाँस। यो मैले वाचन गरेको षड् ऋतु चाहिँ श्रद्धेय गुरु तिलक लुइटेल सरको। एकचोटि मलाई जोरदार ताली। र षड् ऋतु काव्य समाजको सल्लाहकार पनि हुनुहुन्छ र पाठ्य पुस्तकमा षड् ऋतु पनि आदरणीय गुरु तिलक प्रसाद लुइटेल गुरुले समावेश गराउनु भएको छ। एकचोटि जोरदार ताली तिलक लुइटेल सरको लागि। अब चाहिँ षड् ऋतु काव्यको जन्मोत्सव र यसै गरी हाम्रो वासुदेव गुरागाई
एकछिन है, एक थोक भनिहालौँ।
र षड् ऋतुको नाम पनि हाम्रो आदरणीय गुरु तिलक प्रसाद लुइटेल सरले राख्नुभएको छ। म अब दुवै जन्मदिनहरूलाई चाहिँ तुलनात्मक रूपमा दुवैलाई समेटेर आफ्नो मन्तव्य राख्ने निम्ति आजका विशिष्ट अतिथि आदरणीय गुरु तिलक प्रसाद लुइटेल सरलाई हार्दिक अनुरोध गर्छु। हुन्छ गुरु, अब सबैले उठेका छौँ आज।
बस्दा चाहिँ सजिलो थियो मेरो। अब त्यसो हुँदा पहिले नमस्कार भनौँ। भद्रं कर्णेभिः शृणुयाम देवाः भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायु। वेदको मन्त्र।
अनुवाद
नमः सभाभ्यः सभापति होला लोक भाषाका हिसाबले, तर जुन मूल भाषा हो त्यसका हिसाबले हेर्दाखेरि सभामा जो सहभागी भइन्छ ती सभेय, ती सभ्य त्यही नै हुन्छ।
सर एकछिन कार्यक्रम हुँदैछ सर। हो सर,
त्यसकारणले सामाजिक कर्ममा जो एकत्र हुन्छौँ उहाँलाई हामी सबै नै त्यस अर्थमा सभ्य भनिन्छ।
हस्, म कल।
यस हिसाबले मलाई कार्यक्रममा दुई शब्द अथवा छोटो शुभकामना आदि इत्यादि दिनका लागि यो अहिले अवसर प्रदान गर्ने कुशल कार्यक्रम सञ्चालक उहाँलाई धन्यवाद दिँदै हामी उपस्थित जतिजना छौँ सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ। यहाँ आज हामी सबैभन्दा ठुलो सङ्ख्यामा छौँ, गनेर हेरौँ है। अङ्क गन्दै जाँदाखेरि सबभन्दा ठुलो अङ्क कुन हुन्छ?
दुई अङ्क।
त्यहाँदेखि उतापट्टि गएपछि त जोडी अर्काले साथ दिनुपर्ने हुन्छ, तर एकल अवस्थामा रहँदाखेरि त्यही नै ठुलो अङ्क हुन्छ।
9।
हामी आज त्यति छौँ र जसरी 9जना छौँ भने नवरत्न पनि त्यही भयो है। अब देवीको उपासना नवाहनमा गरिन्छ, त्यस हिसाबले हेर्दाखेरि तमाम कुराहरू छन्। अब हामी प्रसङ्गमा आउँ आजका पुस्तकहरूतर्फ।
त्यो उतापट्टिको त्यस प्रसङ्गलाई अहिले नौलाई छोडेर बाबा दुप्चेश्वर यसतर्फ आउँछौँ। अघि नै प्रसङ्गमा हाम्रो छवि सरले ल्याइसक्नु भएको छ भगवान शिवको महिना सोमबार भनेर। पुस्तकको अवतरण र कृतिको अवतरण र कृतिकारको अवतरण एकै दिन परेको छ संयोगतः, र भगवान शिवको बारकै दिन पनि परेको छ। यस हिसाबले हेर्दाखेरि एउटा राम्रो कुरो यहाँ देखा परेको छ, यसमा भजन सङ्ग्रह लेखिएको छ। भजनको सम्बन्ध भक्तिसँग हुन्छ, भक्तिको सम्बन्ध भक्तसँग हुन्छ। भक्त, भक्ति, भजन, यो तीनवटै शब्दहरू एउटै धातुबाट, भज धातुबाट आएको हुन्छ र भज धातुको अर्थ ताली पिटेर गीत गाउने मात्रै नभएर कुनै पनि एउटा काममा हामी लगातार रूपमा लागेका हुन्छौँ भने हामी नेपाली लोकबोलीमा भुक्तमान भन्छौँ। मानमाथि पनि भुक्तिमान थपिदिया कहिल्यै नछुट्ने गरी भनेर भानुभक्तको भनाइमा छ। त्यो भनेको भुक्तिमान, भक्तिमान अर्थात् एकाग्र भएर लाग्ने अर्थ यसमा दिइएको हुन्छ। त्यसकारणले भजन पनि जति बेला भजन गाइन्छ त्यो भजनकै शब्दमा, त्यो भजनकै अक्षरमा, ती अक्षरहरूकै के अरे आशयमा, रसमा जब मान्छे डुब्दछ तब मात्रै उसको भक्ति बहुत राम्रो हुन्छ, नभए भोकल मात्रै भयो भने भक्ति नहुन सक्छ। त्यसकारणले जसरी कुनै पनि कर्म गर्दाखेरि पानी समाउनु भनेर पण्डितले लगाएको हुन्छ, हातको पानी हातैमा अड्याएर चुहुन नदिकन जति सावधानीपूर्वक सङ्कल्प गरिन्छ त्यति नै त्यो कर्मको सम्पन्नता, त्यस कर्मको सफलता पाइन्छ भने भजनमा पनि त्यसरी नै भुक्त मान भएर, अर्थात् आँत र बात मात्रै होइन, सिङ्गो शरीर नै, तन र मन नै दुवै जसमा एकाग्र भएको हुन्छ त्यति बेला ऊ भुक्तमान भएको हुन्छ, त्यति बेला ऊ भक्त भएको हुन्छ, त्यति बेला उसले गरेको जुनसुकै कर्म भजन नै भइरहेको हुन्छ। र दुप्चेश्वर महादेवको भजनका निमित्त उहाँले त्यसरी नै त्यही भावना साथ यो पुस्तकको रचना गर्नुभएको हो भन्ने कुरो एकातर्फ विश्वस्त छु भने अर्कोतर्फ हाम्रा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र होइन, हिमालका समग्र काठहरूमा जति पनि देव देवताका वासस्थानहरू छन् ती कुनै दिनमा एकाग्र भएर शिक्षा लिने, ज्ञान लिने, मानिसले आफ्नो आत्मोन्नतिका लागि साधना गर्न जाने केन्द्रहरू थिए। अहिले हामी ती केन्द्रहरूमा केवल सरासर जान्छौँ र यसो ढोगेर हिँड्दछौँ, त्यति मात्रै हो। तर त्यो साधना त्यसरी नै रहने हो भने हामी कहाँसम्म सफल हुन सक्छौँ भनेदेखि ठुल्ठुला अनकन्टार पहाडमा एउटा सिङ्गो ढुङ्गाको ठुलो एउटा इमारत, ठुलो एउटा भवन, घर बनेको हामी देख्छौँ नि, काहीँ न काहीँ खोज्दा हामी भेट्छौँ एउटै ढुङ्गाको घर अरे भन्ने हो। त्यो ठाउँमा हामी पुग्न सक्छौँ। क्रेन त बनेको थिएन, आजको जुन ढुङ्गो खोप्ने ड्रिल मेसिन त बनेको थिएन, तर त्यस्ता भवन केले बने त भन्दा त्यही भुक्तमान तरिकाले लागेका कारणले त्यस्तै भक्तहरूको प्रयासले बन्यो। र आजको क्रेन नबनेको जमानामा त्यति माथि कसरी बन्यो होला त भन्दा त्यही नै साधनाको र त्यही एकाग्र शिक्षाको त्यो प्रतिफल हो। यसलाई यतिमै छोडौँ। अब दोस्रोमा आउँछु म, रातो गुलाब है। यसमा आउँदाखेरि यसै किसिमले जानुपर्छ। रातो गुलाब यसमा आउनका लागि म भगवान विष्णुसँग पुग्छु। अब महादेवसँगको एकछिनको कुराकानी भयो। भगवान विष्णुका चारवटा हात छन् नि, यसरी भएका हामीले देखेका छौँ नि है। अब विचार गरौँ, हामी कसैको परिवारमा बुहारीले त्यसरी टक्कसँग चार हात भएको नाति जन्माइछन् भने बुहारीले त भगवान विष्णुलाई अवतरण गराइन् भनेर आरती गर्छौँ होला हामी कि होइन? यो चाहिँ जीववैज्ञानिक गल्ती भयो, प्रकृतिको एउटा गलत सृजना आयो भनेर त्यसलाई चाहिँ उपचारतर्फ लाग्छौँ। व्यवहार त हाम्रो त्यहाँ हुन्छ, तर त्यसको भगवान विष्णुका चार हात भनेको धेरै छ अर्थ, धेरैतर्फ नजाऊँ, म छोटकरीमा जम्मा तिनै चारवटा हातमा जान्छु। एउटा हातमा के छ? शङ्ख छ है। एउटा हातमा शङ्ख छ। शङ्ख के हो त भन्दा शङ्ख सूचनाको प्रतीक हो। युद्ध अब सुरु हुन्छ भन्दाखेरि दुवैतर्फका सेनाहरूले शङ्ख फुक्दथे, त्यो हामीले जानेकै कुरो हो। शङ्ख सूचनाको प्रतीक हो। जो सूचना दिन पनि सिपालु छ र सूचना लिन पनि सिपालु छ, ऊ विष्णुको एक अंश हो है। सूचनामा सुसूचित हुने र सुसूचित गर्ने व्यक्तित्व। त्यसो हुँदा आजको यो के अरे सुख शान्ति टेलिभिजन पनि विष्णुको एक हात हो नि। अब दोस्रो हातमा के छ भन्दा दोस्रो हातमा शङ्खदेखि पछि चक्र छ। चक्र गतिशील छ, घुमिराखेको छ। दिनपछि रात, दिन रातपछि सप्ताह, एक हप्तापछि महिना, महिनापछि वर्ष, वर्षपछि अर्को वर्ष गर्दै गर्दै समय चक्र घुमिराखेको छ नि। यो चक्र जस्तै गतिशील जसको व्यक्तित्व छ उसँग विष्णु भगवानको दोस्रो हात छ। अर्थात् जीवन त्यही रूपमा गतिशील छ, समय सँगसँगै जीवन पनि गतिमा छ, गतिमान छ भन्ने हिसाबले जहाँ हामी स्वीकार्न सक्छौँ र आफ्नो आत्मचरित्रलाई त्यस किसिमको गतिशील बनाउन सक्छौँ, त्यति बेला भगवान विष्णुका हातमा भएको दोस्रो चक्रमा हामी पुगेका हुन्छौँ, गतिशील हुन्छौँ। जो मान्छे त्यसरी गतिशील छ र गतिशील बन्नका लागि प्रेरित गर्छ ऊ विष्णु भगवानको दोस्रो हात हो। अब तेस्रोको पालि आयो, म यसैमा छु है, रातो गुलाबमै म आइपुग्छु। तेस्रोको पालि आयो, भगवान विष्णुको हातमा तेस्रो हातमा के छ भन्दा गदा छ। गदा भनेको शक्तिको प्रतीक हो। शक्ति मुङ्ग्रामा, लाठा मुङ्ग्रामा, मुड्कीमा पनि हुन्छ र शक्ति धनमा पनि हुन्छ, हो होइन? त्यसकारणले यस्यस्यति वित्तम स नरः कुलीन सपण्डितो स श्रुतिवान गुणज्ञ स एव वक्ता स च दर्शनीय सर्वे गुणा काञ्चनमाश्रयन्ति भनिन्छ। जोसँग धन छ उसैसँग शक्ति छ, होइन? परी आउँदा पाउँदा फुकाएर शत्रुलाई थला बस्ने गरी मुड्क्याउन सक्नु त्यो पनि शक्ति नै हो। तर त्यो नभएका बेलामा धनलाई सो पछाडिको मार्गबाट चाहिँ प्रयोग गरेर अनि त्यहाँबाट आफू के अरे निम्छरो छु भने पनि शत्रु ठेगान लाउँछ भने त्यो पनि शक्ति हो। त्यसकारणले जो व्यक्ति ज्ञानमा होस्, सिपमा होस्, बलमा होस्, बुद्धिमा होस्, प्रगतिमा अगाडि जान्छ भने ऊ शक्तिशाली नै हो। भगवान विष्णुका हातमा भएको तेस्रो चिन्ह हो गदा। गदा शक्तिको प्रयोग। अब चतुर्थमा भगवान विष्णुसँग छ पद्म, जसलाई कमलको फुल भनिन्छ। यहाँ हामी गुलाबमा छौँ। पद्म र गुलाब यी दुईटालाई मैले एकै रूपमा लिएको छु, फरक एउटा जलमा फुल्ने एउटा स्थलमा फुल्ने मात्रै हो। अर्थात् सुन्दरता कमलको पनि, सुन्दरता गुलाबको पनि है। अब यहाँनिर हेरौँ, सुन्दर भन्ने शब्द केवल मान्छेका शब्दकोशमा हुन्छ। थोत्रे डोकामा दिए पनि हरियो घाँस नै गाईले भैँसीले रोज्छ है। सुनका थालमा लगेर दिए पनि उसले नखाने चिज, मान्छेले मात्रै खाने चिज लगेर दियौँ भने गाईबस्तुले त्यसलाई रोज्दैन। अथवा कुकुरलाई नै पनि होइन, उसले मन पराउने मासु मांस हड्डी लगेर थोत्रे थालमा, चुन्ते थालमा या भुइँमै लाख भनेर फ्याँकिदियो भने पनि उसले खान्छ। तर सुनकै थालमा पनि दिए पनि उसलाई हरियो घाँस लगेर दियो भने त्यसले कुकुरले खाँदैन। त्यसकारणले सुन्दरता भन्ने रोज्ने केवल मान्छेले हो। त्यसो हुँदा एकै व्यक्तिसँग जोसँग सूचनाको, जोसँग गतिशीलताको, जोसँग शक्तिको र जोसँग सुन्दरताको चारवटा के अरे समग्रता एकै ठाउँमा हुन्छ, त्यहाँ नै त्यो व्यक्ति भगवान विष्णुका चार हात सरह हुन्छ। एउटै मानिसका शरीरमा चार हात हुन्छन् भन्ने जुन के अरे हामी परिकल्पना गरेका छौँ त्यसको वास्तविक अर्थ चाहिँ त्यो हो। त्यसो हुनाले सुन्दरता यहाँ गुलाबमा देखाइएको छ र अझ पाश्चात्य नै हो क्यार जस्तो लाग्छ मलाई है सर। त्यो ह्याप्पी भ्यालेन्टाइन डे भनेर चाहिँ गुलाबकै फुल, रातै गुलाबको फुल लिनेर दिने गरिन्छ। उनीहरूको र हाम्रो भावना एक अर्थमा त्यो सुन्दरतामा मिलेको छ। मात्रै संस्कारगत रूपमा हामीले गुलाबको फुललाई त्यति चलाएको जस्तो लाग्दैन जति कमलको चलाइन्छ। तर सुन्दरता बोधक उनीहरूका निमित्त पनि हाम्रा निमित्त पनि जहाँनेरि दाजुभाइको मेल हुन्छ त्यहाँनेरि फाटो खोज्नुहुन्न, मेललाई नै स्वीकार्नुपर्छ भने मान्छे सुन्दरता प्रेमी हो भन्ने किसिमको यो रातो गुलाबले त्यो भावना बोकेर आएको छ वासुदेव सरका तर्फबाट। र वासुदेव सरलाई देख्दाखेरि यसरी हेर्दा हामी मभन्दा अलि उमेरले चाहिँ माथि पुगिसक्नु भएको छ, तर अनुहारले चाहिँ मभन्दा तलै देखिनुहुन्छ नि। त्यसको कारण के हो भन्दा यही सुन्दरता प्रेमी एउटा कारण हो र सुन्दर चाहिँ यो सृजनात्मक रूपमा जहाँ लाग्नु भएको छ त्यो त्यस कारणले पनि उहाँमा त्यो सुन्दरता कायम रहेको हो। त्यसैले भनिन्छ सत्यम शिवम सुन्दरम। सत्य नै शिव हो। शिव शब्दको अर्थ हाम्रो शिव सरको नाममा पनि शिव छ। आज हाम्रो सर पनि शिव जस्तै बनेर आउनुभएको छ। शिव शब्दको अर्थ कल्याणकारी हो। यसलाई अर्थ्याउन जाँदा धेरै लामो समय लाग्छ, त्यसतर्फ नजाउँ। तर सत्य भनेको नै शिव हो र शिव नै सुन्दर हुन्छ भन्ने अर्थ लाग्छ। अब सत्य भनेको के हो त? यसलाई चाहिँ मैले एकै वाक्यमा भन्नुपर्छ। सत्य भनेको नढाँट्नु पनि सत्य हो, तर कहिलेकाहीँ चाहिँ कुन सत्य हो सत्य कसरी जान्नु, जुन प्राणीको हित उही सत्य मान्नु भनेर भानुभक्तले भनेका छन् नि, त्यहाँ पनि जान पर्ने हुन्छ। तिमीहरूका राज्यको ढुकुटी कहाँ छ भन्, होइन भने तँलाई मार्छु भनेर शत्रुले बन्दुक दाग्यो है। अब त्यहाँ सत्य कुनलाई मान्ने भन्दा राज्यको ढिकुटीलाई मैले भनिनँ भने के हुन्छ, उसले मलाई मार्छ, तर त्यतिन्जेल पनि मैले भनेको हुन्न, अब त उसले जान्दै जान्दैन, कम्तीमा म मरे पनि राज्यको ढिकुटी त बच्यो नि। एउटा त्यो। अर्को सत्य माने साँचो बोल्नु हो, त्यस कारणले मलाई थाहा छँदैछ राज्यको ढिकुटी ऊ त्यहाँनिर छ भनेर देखाइदिउँ न, म पनि बाँच्छु, सत्य पनि हुन्छ। दोस्रो सत्य त्यो। अब त्यहाँनिर सत्य कुनलाई रोज्ने त भन्दा नढाँट्नुलाई मात्रै सत्य मान्न पाइएन। आदिकवि भानुभक्तको जुन सत्य हो त्यसलाई स्वीकार्न पर्ने भयो। यसरी त्यो हुँदाखेरि सत्य नै कल्याणकारी हुनुपर्छ, तब मात्रै त्यो सत्य हुन्छ र त्यही नै सुन्दर हुन्छ। यो रातो गुलाबले देखाउन खोजेको, सङ्केत गर्न खोजेको कुरा पनि त्यही हो जस्तो लागेको छ। भित्रको सबै कुरो त पढ्न भ्याएको छैन, पढौँला र अनि त्यसपछि यहाँभन्दा धेरै कुरा गर्न परे, सुन्न अल्छी नलागे फेरि पनि सुनाउँला। यसो भन्दै आजको वासुदेव सरको जुन अवतरण चाहिँ के अरे गते अथवा संयोग परेको छ र सन्ध्याकालमा हामीले जुन दीपक जलाएका छौँ, दीपक प्रज्वलन गरेका छौँ, यी सबै भावना उहाँलाई जन्मदिनको शुभकामना दिनकै निमित्त हो। र मैले यति जति जे जति भने नि यो सबै उहाँकै शुभकामनाका निमित्त हो। अनि त्यसो हुँदा वासुदेव भन्ने जुन नाम छ नि, त्यसको अर्को एउटा पर्यायवाची नाम गोविन्द पनि छ र हाम्रा संस्कारले भन्छ त्वदीय वस्तु गोविन्दम तुभ्यमेव समर्पयेत् भन्दै मैले अब चाहिँ
धेरै धेरै धन्यवाद छ आदरणीय तिलक गुरु। अब मैले रातो गुलाब सुसेली सङ्ग्रहमा आदरणीय अभिभावक डाक्टर शैलेन्दु प्रकाश नेपाल सरले छानिदिएका केही सुसेलीहरू गाउँछु। अलिकति अब भाषण भाषण भयो, अब एकचोटि ताली बजाउने माहौल पनि बनाऊँ। वन मलमा निमुखाको पक्षमा चोप कलमा, वन मलमा निमुखाको पक्षमा चोप कलमा, वन पाखामा वन पाखामा घन्क्यो मिठो सुसेली जन भाकामा, ह तारे ह तारे ह, असारको हिलोमा नल तारे ल, झरी साउन झरी साउन आट भए निम्त्याए गीत गाउन। मेरो स्वर छैन तैपनि आदरणीय अभिभावक शैलेन्दु प्रकाश नेपाल सरले छानिदिनु भएका सुसेलीहरू मैले प्रस्तुत गरेँ भनेपछि हजुरहरूले अनुमान लगाइसक्नुभयो यो सुसेली सङ्ग्रह कति उत्कृष्ट छ। एकचोटि वासुदेव सरको साउन्डमा जोरदार ताली बजाऊँ र उहाँको सुसेलीले सफलताको शिखर चुमोस्। हार्दिक शुभकामना पनि व्यक्त गर्छु। समय ढल्किसकेको छ, अब झनै हामीले विशेष कुरा सुन्ने पालो आएको छ।
यो सुसेली सङ्ग्रहमा अत्यन्तै खेल्नुभएका, शब्द शब्द हेर्नुभएका आदरणीय अभिभावक डाक्टर शैलेन्दु प्रकाश नेपाल सरलाई दुवै कृतिको बारेमा, त्यसपछि वासुदेव सरको जन्मोत्सवको बारेमा समेत मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। डाक्टर शैलेन्दु प्रकाश नेपाल सर।
छ आजका कार्यक्रमका मुख्य आयोजक, प्रायोजक र सञ्चालक सुख शान्ति टेलिभिजनका संस्थापक प्रबन्धन निर्देशक दामोदर ढकाल दीपकज्यू र यस महत्त्वपूर्ण अनुष्ठानका आदरणीय सभाध्यक्ष दुर्गा अधिकारी भमरकोटीज्यू र विशिष्ट अतिथिहरू गुरु तिलक प्रसाद लुइटेलज्यू, छवि बैरागी घिमिरेज्यू, सीतेश्वर कृष्ण केसीज्यू, सम्पादक एवं कवि शिव शर्माज्यू र त्यसै गरी आज एकमात्र प्रतिनिधिका रूपमा उपस्थित भएकी देवी भनिएको छ कि देवी विमल पौडेलज्यू र स्नेही मित्र कवि एवं सम्पादक माधव पिडारीज्यू र आजका मुख्य नायक व्यक्तित्व जसको कारणले आज हामी यहाँ भेला हुने अवसर पाएका छौँ, आदरणीय अग्रज कवि एवं मूल रूपमा चाहिँ हास्यव्यङ्ग्यकार वासुदेव गुरागाईज्यू, म यहाँहरू सबैप्रति सायङ्कालीन अभिवादन गर्दछु।
खाना छैन कि खाना छ ए
र अत्यन्त खुसीको यो क्षण छ यतिखेर। अघि कुरो पनि आए, तिलक सरले नौको कुरो गरिराख्नु भएको थियो, म थपिहालौँ कि त्यतिखेर भन्ने लाग्यो, थपिनँ। नवग्रह पनि छौँ कि यहाँ, नवै ग्रहको चाहिँ यहाँ उपस्थिति छ भनेको यो विश्वमा, यो ब्रह्माण्डमा कहीँ मात्रै यस्तो सौभाग्य आउँछ जहाँ नवग्रहहरू एकै ठाउँ भेला हुन्छन् र आफ्ना आफ्ना होइन गतिशीलता, आफ्ना आफ्ना सृजनशीलता र वैशिष्ट्यहरू प्रदर्शन गर्दछन्। यो अत्यन्त र यो नवै ग्रहलाई घुमाउने काम चाहिँ हाम्रो दामोदर भाइले, उमेरका कारणले मैले भाइ भने, उहाँले गर्नुभएको छ। उहाँ विशेष धन्यवादको पात्र हुनुहुन्छ। अब यहाँ उमेरगत हिसाबले कुरो गर्दा केही अग्रज व्यक्तित्व मेरो अगाडि हुनुहुन्छ, केही अनुज व्यक्तित्व हुनुहुन्छ, केही स्नेही मित्रहरू हुनुहुन्छ। अब सृजनशीलताको कुरो गर्दा, आफ्ना आफ्ना क्षेत्रको गतिशीलताको कुरो गर्दा यहाँहरू सबै मेरा लागि अग्रज व्यक्तित्व हुनुहुन्छ। म सबैप्रति आदरपूर्वक फेरि सम्मान व्यक्त गर्दछु। अनि यो सुखद क्षण चाहिँ के भयो भने अग्रज व्यक्तित्व वासुदेव गुरागाई सरको जन्मोत्सव। अब यो जन्मोत्सव 15 सालमा उहाँको जन्म होइन, अहिले हामी 79 सालमा छौँ भनेपछि
64
64 65 लाग्यो होइन सर, 65 वर्ष प्रवेशको सुखद अवसरमा भेला भएर शुभकामनाका शब्द अर्पण गर्न पाउनु पनि हाम्रो पनि सौभाग्य हो भन्ने पनि मलाई लाग्छ।
65।
म सरको आगामी जीवन अझ बढी सृजनशील बनोस् भन्ने कामना पनि गर्छु। अब सुस्वास्थ्यको, अब दीर्घायुको, त्यो जहिलेसम्म दीर्घायु रहन्छ तबसम्म सृजनशीलता चाहिँ चलिराखोस् भन्ने त्यो हार्दिक कामना पनि छ मेरो। र आजभन्दा झन्डै 17 वर्ष अगाडि 62 सालमा सरको, हजुर त्यही त 62 सालमा चाहिँ थोते हाँसो भन्ने व्यङ्ग्य सङ्ग्रह निस्केको थियो।
62 साल 62 साल
त्यसका बारेमा दुई चार शब्द बोल्ने अवसर पाएको थिएँ म त्यतिखेर, अलि होचै थिएँ होइन, सानै थिएँ र पनि अब त्यो प्रसङ्ग त्यस्तो पनि त आयोजकले पनि सम्झे, सरले पनि सम्झिनुभयो त्यो बेला। भनेपछि 17 वर्षपछि फेरि सरका बारेमा एउटा अनुष्ठानमै सहभागी भएर दुई चार शब्द बोल्ने अवसर पाइयो। भनेपछि यो पृथ्वी गोलो छ, पटक पटक ती कुराहरू दोहोरिरहन्छन्, गरिरहेको हुन्छ भन्ने कुराको एउटा प्रमाण पनि यो हो। र अत्यन्त खुसी लागेको छ। त आज एकसाथ दुईवटा कृतिहरू लोकार्पित भए र एउटा धेरै कुरो, अब धेरै त हाम्रा विज्ञ मात्रै नभएर अब त्यसको विशिष्टता प्राप्त व्यक्तित्व हुनुहुन्छ तिलक सर। उहाँले अब शिवका बारेमा, अब छवि बैरागी घिमिरेज्यू, अब मेरो जन्मको नाताले मावली परिवारमा हुनुहुन्छ उहाँ। अब उहाँ एउटा प्रतिनिधिकै, आज हामी जसको उपासना गरिराखेका छौँ होइन, अब उहाँ प्रतिनिधिकै रूपमा यो मैले अघि सम्झेको के अरे बम्बोले भन्ने हुन्छ नि साउनमा चल्ने, यसपालि अहिले त्यति देखिया छैन है। पोरपरारतिर चाहिँ
बोल
बोल।
बोलबम ए व्यापक रूपमा आइराखेको हुन्छ। सम्भवतः यो कोरोनाका कारणले 2 वर्षदेखि कम भएको हो।
त्यो झट्ट त पनि सम्झना आयो कि आखिर कुरो के अरे बम बोले हाम्रो मूल क्षेत्रै भनेको त अब यो शिवको पछि शिवमय त हो नि संसार होइन। त्यो सारा कुरा छँदैछ। त्यसले गर्दा उहाँको साधनाका कारणले, तिलक सरको व्याख्या विश्लेषणका कारणले, शिव सरको नामका कारणले हामी सबै यतिखेर शिवमय भएका छौँ होइन। अनि अब कसका कारणले भन्दा वासुदेवका कारणले।
हजुर।
अब वासुदेव पनि के वासुदेव, उही विष्णु भने पनि ब्रह्मा भने पनि शिव भने पनि एउटै हुन् भन्ने अन्तत होइन, एकै ठाउँमा गएर जोडिने हो। अनि वासुदेव भनेको अब कृष्ण होइन। अब म पनि कृष्णप्रति अलिक बढी अनुरक्त छु, किनभने भगवान् कृष्णको बाललीलादेखि होइन, जन्मगत त्यो प्रसङ्गदेखि, त्यो सङ्घर्षका कुराहरूदेखि लिएर अब गतिशीलता, सिर्जना र अर्को कुरो अब यो रातो गुलाब आइराखेको छ नि, यद्यपि त्यो पश्चिमी संसारबाट आए पनि गुलाब त पश्चिमी संसारबाट आएको होइन। रातो गुलाबको र यो भ्यालेन्टाइनको प्रसङ्ग छ। शिक्षक हो नि, त्यसो भएर आउनु आउनु भनेको मैले विद्यार्थी त्यहाँ ढोकामा पुगेपछि भने जस्तो म अनि उयो सौन्दर्यको कुरो सरले गर्नुभयो त हाम्रो पनि हो होइन, गुलाब आदि सबै कुरा। त्यो कुरो चाहिँ गएर कृष्णसँग ठोकिन्छ, राधासँग ठोकिन्छ, त्यो हो हाम्रो संसार। अनि त्यो कुरो बिर्सेर आजभोलिका भारेभुरीहरू चाहिँ भ्यालेन्टाइन भन्छ, त्यो के हो त भ्यालेन्टाइन, कता हो, कस्तो हो, को मान्छे दिएको थिएन भनेर जस्तो कुरा इत्यादि छन्। र वासुदेव सर पनि यहाँ धेरैको प्रतिनिधित्व, एउटा सर्जकको प्रतिनिधित्व हुनुहुन्छ, सृजनशीलता, कर्मशीलता। एउटा भजन यो चाहिँ गुरु खेमराज केशर सरले लेख्नुभएका धेरै भजनहरू कुनै जमानामा हामी त्योसँग समाहित भएर चल्थ्यौँ। कृष्णकै प्रसङ्गमा लेख्दाखेरि छ कर्मै कर्ममय जीवन, म कर्मै कर्ममा रम्छु, स्वयं नै कर्मयोगी भई युगौँ युग विश्वमा घुम्छु भन्ने त कृष्णमा आधारित भजन छ कि त्यो अत्यन्तै प्रिय लाग्छ मलाई। त्यो कुराको प्रतिनिधित्व गर्दै आज बाबा दुप्चेश्वर यो कृति भजन सङ्ग्रह, भजनको व्याख्या तिलक सरले गरिसक्नुभयो, त्यतातिर म लागौँ नलागौँ, तर दुप्चेश्वर म पनि पुगेको छु। अहिले मेरो आँखा अगाडि त्यो दुप्चेश्वरको दृश्य होइन, त्यो नदीको छेउ र पहाडको छेउ माथि भित्तामा त्यो ठाउँमा बसिरहेको कुरो चाहिँ झलझली सम्झिराखेको छु र फेरि पनि पुगिराखेको छु। यो भजन सङ्ग्रहले पुर्याएको छ। त्यसमाथि अब यो दुप्चेश्वर विकास समिति होइन के छ, त्यसको अध्यक्ष स्वयं सर हुनुहुन्छ। त्यो कृति निस्किसक्यो। त्यो आयोजनाका प्रसङ्गमा निम्तो पाउँदा पाउँदै नै म आफ्नो व्यवहारिक कारणले जान सकिनँ होइन, तर फेरि जाने तीव्र इच्छा छ। अब एकैचोटिले त्यो धित मर्या छैन होइन, दुप्चेश्वरको त्यो सम्पूर्ण दृश्य, अब त्यही कुरोलाई दुप्चेश्वरलाई त्यो सम्झेर अब शिवलाई सम्झेरै भजन सङ्ग्रहहरू, तर यहाँभित्रका धेरै भजन कृष्णमा आधारित छन् होइन। अहिले कृष्ण सर रमाउँदै हुनुहुन्थ्यो, यो सबैतिर म नै म रहेछु भनेर है। त्यो हामी नामले, कामले, धामले केही न केही कारणले कतै न कतै जोडिराखेकै हुन्छौँ होइन। त्यो यो हामी नेपालीहरूको हाम्रो संस्कारै त्यो बनेर आएको छ, अध्यात्म संस्कार, भौतिकवाद। र मेरो यो छै सर पनि आउनुहुन्छ, तिलक सर हुनुहुन्छ। मेरो चाहिँ जीवनको आफ्नो दर्शन त हरेक मान्छेको हुन्छ नि, ऊ आफ्नो दर्शनलाई समातेर अघि बढ्ने हो जीवनमा। त हरेक मान्छेको जीवन भनेको योग र भोगको समन्वय हो भन्छु म, योग र भोगको। अनि हाम्रा हरेक बिहान योगबाट सुरु हुन्छन्, भोगमा गएर अन्त्य हुन्छ। यही हो नि त, दिनभरि कुद्नु आफ्नो आफ्नो ठाउँमा भोगका कुरा हुन्, बिहानै योगबाट सुरु हुन्छन् भन्ने कुरो गर्छु। त यिनै भावनाहरू यहाँ समेटेर सुन्दर भजनहरू अघि दामोदरजीले पनि यहाँ प्रस्तुत गर्नुभयो, सुन्दर सुन्दर भजनहरू। अब म पनि यसो मौका पर्दा गाएर कुन दिन अलि आफूलाई यहाँबाट मन छोएका, आकर्षित भएका भजनहरू यसो गाउने प्रयास पनि गर्छु होइन, त्यो गरौँला। यस निम्ति सरको यो अध्यात्म चेतना हो, अध्यात्म चेतना जागेको कुराको प्रमाण र त्यो साधनाको र त्यो जुन भक्ति हो अथवा त्यो ईश्वरप्रतिको निर्लिप्त हुने जुन प्रयास हो, त्यो प्रयासको प्रतिफलका रूपमा कृति आएको छ होइन। यसको म हार्दिक स्वागत गर्छु र सरको यो अध्यात्म चिन्तन पनि निरन्तर विकसित हुँदै जाओस्। आज सम्भवतः पहिलो भजन सङ्ग्रह हामीले प्राप्त गऱ्यौँ होइन, यो क्रममा पनि निरन्तर बढोस् भन्ने कामना गर्छु, यसको हार्दिक स्वागत गर्छु। अनि त्यसै गरी अब दोस्रो छ रातो गुलाब। अब यसको सौन्दर्यात्मक, यसको कलात्मकताको कुरो त तिलक सरले भनिसक्नुभयो होइन, त्यही कुरो दोहोऱ्याइराख्नु मैले परेन।
त्यो सौन्दर्यको कुरो गर्दाखेरि आखिर संसारमा मानिसको सबभन्दा ठुलो आकर्षण भनेकै सौन्दर्य रहेछ। त्यो सौन्दर्य भनेको खालि नारी पुरुषको परस्परको आकर्षण मात्रै होइन, जीवनप्रतिको आकर्षण पनि सौन्दर्य हो। जीवनलाई सुन्दर छ भनेर मान्छेले कल्पना परिकल्पना नगर्ने र विश्वास नगर्ने हो भने जीवन निरस भएर जान्छ होइन, अनि मान्छे एकदम गतिहीन बन्छ होइन। त्यो कुरो त्यस कारण आकर्षण भनेकै त्यो सौन्दर्य हो। र प्रकृतिमा दुईटा प्राणीहरू, मान्छे त यसै विशिष्ट चेतनशील सर्वश्रेष्ठ भयो सौन्दर्य प्रेमी हुनु, तिलक सरले मान्छे सौन्दर्य प्रेमी हो भन्ने कुरो त्यसमा दुईमत भएन, ऊ त चेतनशील छ। तर प्रकृतिमा हामीले अत्यन्त सूक्ष्म मानेका साना दुईटा जीवहरू, मौरी, मौरी सधैँ फुल खोज्ने हो, सौन्दर्य प्रेमी प्राणी हो लाग्छ। अनि अर्को त्यस्तै प्राणी पुतली, जो सधैँ फुलै खोजेर चाहिँ बगैँचामा कुद्छ भने चाहिँ हामीभन्दा बढी सौन्दर्य सचेत ती हुन् भन्ने लाग्छ होइन। हामी बरु कहिलेकाहीँ अब फोहोरतिर पनि होइन, अब विवश दृश्यतर्फ पनि लाग्छौँ, अन्य गर्छौँ। त्यस्तो छ भने चाहिँ यो प्रकृतिको नियम रहेछ, सौन्दर्यतर्फ चाहिँ आकर्षण बन र जीवनलाई सुन्दर बनाउने प्रयास गर र त्यसका लागि तदनुकूल अभ्यास र व्यवहार गर भन्ने कुरामा चाहिँ हामी पनि सचेत हुन्छौँ, लाग्छौँ। त्यो कुरो अभिव्यक्त यहाँ अब कृतिको आवरणले हिमालमा गुलाब फुलाएको छ, यथार्थमा त यो सम्भव छैन नि, हिमालमा त गुलाब सम्भव त फुल्दैन होला होइन। अनि अघि यो गुलाब पश्चिमी संसारको कमल हाम्रो भन्ने सरले भन्नुभयो नि, त्यसो मैले जस्तो के सोचेँ भने सम्भवतः उनीहरूको त्यो क्षेत्रमा कमल कम फुल्ला अथवा नफुल्ला पनि, भौगोलिक कारण पनि हुन्छ। अब हाम्रो यो एसिया महादेशमा चाहिँ कमल बढी फुल्छ, त्यसो भएर हामी कमल प्रेमी बढी भयौँ, उनीहरू गुलाबतर्फ अलिक बढी आकर्षित भए, त्यो पनि कारण हुनुपर्छ भन्ने। त्यसो भएर रातो गुलाब भन्ने उनीहरूले कमलको नाम लिएनन्। अब हामी चाहिँ त्यता पनि लाग्छौँ। र महाकवि देवकोटाले हेलेन र पद्मिनीको कुरो गर्नुभएको छ क्या, पद्मिनीले पूर्वलाई समेटिरहेछ, हेलेनले पश्चिमलाई समेटिरहेछ, हो यस्तो प्रसङ्ग पनि त्यहाँ आउँछ। अब यहाँ 400 भन्दा अधिक सुसेलीहरू छन् अनि यी सुसेलीलाई यहाँ 6 वर्गमा बाँडिएको छ, अघि सरले आफैले पनि सङ्केत गर्नुभयो। अनि ती हरेक क्षेत्रमा बाँडिएको, अब हाम्रो जीवन त एउटा पक्षमा एउटा क्षेत्रमा केन्द्रित भएर एकाङ्गी त बन्दैन नि, बहुआयामिक हामी यसै हुन्छौँ होइन। हाम्रो चिन्तन चेतना सबै कुरो चाहिँ व्यवहार ती सबै क्षेत्रतर्फ चाहिँ गाँसिराखेका हुन्छ। भान्सामा हाम्रा मसलाहरू त एउटै नुनले मात्रै काम चल्दैन, अमिलो पनि चाहियो, पिरो पनि चाहियो होइन, जिरा अब धनियाँ मेथीदेखि लिएर सबै कुरो चाहियो भने जस्तो यो काव्यात्मक अथवा जीवनलाई हेर्ने दृष्टिकोणमा त्यो बहुआयामिकता र हाम्रो क्षेत्रको षड्रसका प्रसङ्गहरू आउँछन् खाद्यमा। अब साहित्यमा त्योभन्दा माथि गएर नवरसका प्रसङ्गहरू छन् होइन। ती कुरा सबै समेट्ने प्रयास सरले गर्नुभएको छ। र अर्को सबभन्दा खुसीको कुरो र सरलाई हार्दिक स्वागत गर्नुपर्ने सन्दर्भ क्षेत्र चाहिँ के छ भने यो सुसेलीको क्षेत्र छ। यो धेरै भएको छैन, यो वास्तवमा बामे मात्रै सरिरहेको अवस्था हो। 3 वर्ष पनि राम्रोसँग पुगेको छैन हो नि दुर्गा सर?
भर्खर 3 वर्ष पुग्यो।
ल 3 वर्ष पुग्यो, 3 वर्ष बच्चा कत्रो हुन्छ, बामे सर्दैछ ताते गर्नु चाहिँ लागिरहेको हुन्छ। तर अहिलेसम्म झन्डै 2 दर्जन पुग्न लाग्यो सङ्ग्रह निस्केको,
27 छ।
27 यो
27वटा अब 3 दर्जनको हामी प्रयासमा छौँ, व्यक्तिगत सङ्ग्रह, एउटा सामूहिक सङ्ग्रह।
27।
भनेपछि यो त यति द्रुत गतिको नेपाली काव्यको प्रयोग हो, त्यति कुनै पनि भएको छैन होइन। 3 वर्ष पुग्दा अब 12 3 36 झन्डै महिनाको एउटाको दरले निस्केको चाहिँ त्यो अवस्था छ भने चाहिँ अत्यन्त फल्दै फुल्दै विकसित हुँदै गएको सुसेली र त्यसमा वासुदेव सरको आगमन हामी सबैका लागि अत्यन्त प्रेरणाको स्रोत बनेको छ। किनभने त्यो चाहिँ वयोगत हिसाबले पनि मान्नुपर्छ होइन। अब बालबालिका, अब युवा, पूर्व युवा अवस्थाका, अब हामी जस्ता भनौँ न, म भनौँ होइन, सरभन्दा कान्छो नाताले त म त युवा हुने होइन, लाग्नु स्वाभाविक हो। तर वासुदेव सरले यतातिर आएर हामीले जुन प्रोत्साहन दिनुभयो, जुन प्रेरणा दिनुभयो, त्यो वर्णनातीत छ, शब्दमा त्यो वर्णन गर्न सकिँदैन। त्यसका निम्ति सरप्रति हार्दिक अनुग्रहित बन्दै होइन, र यी दुवै कृतिका लागि हार्दिक बधाई ज्ञापन गर्दै र फेरि पनि अरू सुसेली, किनभने लेख्न गाह्रो छैन, कुरो बुझिसकेपछि त्यसको चुरो समातेपछि त सुसेली त भट्टाभट अब आँखा चिम्लिँदा पनि जन्मिन्छन्, हेर्दा पनि जन्मिन्छन्, हिँड्दा पनि जन्मिन्छन्, बस्दा पनि जन्मिन्छन्, त्यो अवस्था छ। त्यसप्रतिको जुन माया सरले प्रदर्शन गर्नुभयो त्यो सबैको हितमा छ होइन, अत्यन्त खुसी लागेको छ। अब हामी सुसेलीको यहाँ सबै सामूहिक अभियानमा लागेका छौँ। अब अब मेरा अब मावलीतर्फका मेरा आदरणीय व्यक्तित्व होइन हुनुहुन्छ। अब भानिजहरूले गरेको कुरामा त लाग्नै पर्छ, मावली
होइन, लाग्नु भएको छ, संयुक्तमा छ,
लाग्नु भएको छ, तर किताब आइसकेको छैन।
होइन आयो, संयुक्तमा छ, छ छ छ।
ए संयुक्तमा छ, त्यही त व्यक्तिगत किताब आएको छैन, तपाईँ चाँडै आओस् भन्ने म यहाँ सबैलाई साक्षी राखेर आज भन्छु।
यो चाहिँ मैले बोल्दा बोल्दै घोषणा गरेँ, मेरो किताब आउँछ।
ए किनभने हामीलाई सङ्ख्या पनि एउटा बल हो, अहिले कुरा आएको छ, गुणात्मकता अर्को बल हो होइन। गुणात्मकता पनि आइराखेका छन् होइन, पहिलोभन्दा दोस्रो कृति यसै विशिष्ट हुन्छ, त्यो स्वतः स्वयंसिद्ध कुरा हो। अब सङ्ख्यात्मक कुरा पनि हो, सङ्ख्यात्मक त यति एक प्रकार सुशीलेको बाढी नै आएको छ अहिले नेपालमा होइन। अब तिलक सरले पाठ्यपुस्तकमा त्यो समावेश गरिदिनु भएको छ, मैले पनि यसो प्रयास गरेको छु होइन, अलिअलि हाल्दै चिनाउँदै जाने विधागत रूपमा त्यो प्रसङ्ग छ। अब यहाँ निस्किन त अरू पनि धेरै किसिमका सूक्ष्म लघुत्तम नेपाली कविताहरूको प्रयोग भइराखेको छ, तर मैले अब धेरै मित्रहरूलाई के भन्नु, तपाईँहरूको सैद्धान्तिक धरातल के हो त्यो स्पष्ट गर्नुहोला, नभए अब आफू छन्जेली त्यो अलिअलि चल्ने भयो, पछि हराएर जाने भयो, तर सुसेली हराउनेवाला हामी नभए सुसेली चाहिँ अब निरन्तर चल्छ भन्ने कुरो प्रभाव दिइसक्यो।
यसले प्रवाह दिइसक्यो।
अब यसको शास्त्रीयताको प्रसङ्गमा तिलक सरतिर म सङ्केत गर्छु, त्यहाँ शास्त्रमा ऋग्वेददेखिका कुराहरू कहाँ कहाँ के के छन् त्यो मिलाएर ल्याउने। लोकमा त हामीले कुरै गर्नु परेन, 100भन्दा बढी चाहिँ चलचित्रतिरको कुरो 150 तर्फको दुर्गा सरले भन्नुभएको छ, म आफू पनि त्यो कुरा प्रतिबद्ध छु होइन, केही उदाहरण पनि दिएको छु इत्यादि कारणले सुसेली अनि सुसेली हाम्रो आफ्नो नेपालीको ढुकढुकी हो होइन भन्छ यी आदि कुराहरू भएका छन्।
150।
त यसतर्फ सरको यो आगमन अत्यन्त सुखद छ, अत्यन्त स्वागतयोग्य छ होइन। यति कुरा मैले भने र हार्दिक बधाई र शुभकामना पनि पुनः व्यक्त गरेँ। यत्र अवरोधहरूका बिचमा प्रमुख अतिथि बनाएर हाम्रो दामोदर भाइले बेला मौकामा के के गर्नुहुन्छ फेरि यो थाहा छैन, अद्भुत लीला छ दामोदर भाइको यो कार्यक्रम गर्ने आदि सन्दर्भहरू होइन सबै मिलाएर सरको जन्मदिन यो मनाउनु पाउनु अत्यन्त सुखद कुरा हो र यसरी जन्मदिन निरन्तर मनाइराख्न पाइयोस् र प्रत्येक जन्मोत्सवका अवसरमा पुस्तक लोकार्पण गर्न पाइयोस्। यति कामना गरेर मैले बिदा मागेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय अभिभावक डाक्टर शैलेन्दु प्रकाश नेपाल सर। एक्लै आए प्रभु म त जान्छु एक्लै पक्का, एक्लै आए प्रभु म त जान्छु एक्लै पक्का, जो भएको यहीँ छोड्छु छैन पन्जा छक्का, तिम्रै साथ पाए आए तिम्रै साथ जान्छु, बाटो देखाउने प्रभुलाई सधैँ सधैँ मान्छु। मैले यहाँ भङ्ग गरेँ, क्षमा चाहन्छु। र अब चाहिँ हामी कार्यक्रमको अन्तिममा छौँ र यो कार्यक्रम प्रस्तुत गर्ने सिलसिलामा मैले काहीँ न काहीँ कतै न कतै गल्ती कमी कमजोरीहरू गरेको हुन सक्छु, यसको निम्ति क्षमा माग्दै षड ऋतुको दोस्रो वार्षिक उत्सव र वासुदेव गुरागाई सरको 65औं वार्षिक उत्सव को फेरि जन्मोत्सवको फेरि एकचोटि शुभकामना व्यक्त गर्दै अब भने कार्यक्रम समापन गरिदिनको निम्ति सभापति मन्तव्य राख्नको निम्ति राष्ट्रिय सुसेली मञ्चका आदरणीय अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूलाई आग्रह गर्दै म भने बिदा चाहन्छु।
65 जन्मोत्सव।
हस्, नमस्कार।
धेरै धेरै धन्यवाद अनि नमस्कार पनि सबैलाई। मैले अब सुसेलीबाटै धेरै लामो गर्दिनँ, समय पनि गइसकेको छ, बोल्ने कुराहरू सरहरूले बोलिसक्नु भएको छ। म दुई चारवटा सुसेली मात्र प्रस्तुत गरेर यहाँहरूबाट बिदा हुन्छु र सभालाई पनि विसर्जन गर्नेछु। शुभकामना हजुर, शुभकामना, तिम्रो जन्मदिनमा स्वस्थ चाहना, तिम्रो जन्मदिनमा शान्ति चाहना। अब दुईटा अरू सुसेलीहरू मैले यो पुस्तककै उसमा लेखेको छु, यसमा पनि यो शुभकामना नै हो। शुभकामना तिमीलाई शुभकामना, नुवाकोटे सुसेली हाम्रा आँगना, नुवाकोटे सुसेली हाम्रा आँगना, नाचे मयुरी हेर्नुहोस् नाचे मयुरी, वासुदेव गुरुका मिठा सुसेली, वासुदेव गुरुका मिठा सुसेली। यो सुसेली कति उत्कृष्ट छ भन्ने कुरो मैले पनि एउटा सेलेक्सन गरेँ त्यो सुसेलीहरू मध्येबाट। यो उत्कृष्टमा पनि महाउत्कृष्ट छ। यो हाम्रो सुसेली मञ्चको लागि अघि प्रमुख अतिथि डाक्टर शैलेन्द्र कुमार नेपाल सरले भनिसक्नुभयो, यो एउटा गतिलो इँटा अथवा गतिलो पिलरको रूपमा यो आएको छ र यो फेरि देशप्रेमले ओतप्रोत भएको छ र यसमा कति देशप्रेम चाहिँ झल्किएको छ भन्ने कुरा यो एउटा सुसेली म बताउँछु, सुनाउँछु यहाँहरूलाई। चन्द्र सूर्यले, हजुर चन्द्र सूर्यले सुसज्जित झन्डा यो बोकौँ गर्वले, सुसज्जित झन्डा यो बोकौँ गर्वले। अब यो सुसेलीहरू उहाँले यसरी लेख्नु भएको छ, यसरी लेख्नु भएको छ। अब त्यसको विषयमा सरले धेरै बयान गरिसक्नुभयो र त्यो दोहोऱ्याएर म फेरि भन्दिनँ। विद्वान गुरु तिलक प्रसाद लुइटेलले त यो साँच्चै भने दुइटै किताबको समीक्षात्मक टिप्पणी नै गरिदिनु भयो। शैलेन्द्र सरले त्यसमाथि चाहिँ झनै प्रकाश पारिदिनु भयो। उहाँले त अद्योपान्त पढ्नु पनि भएको छ, मैले पनि पढेको छु। र यी कुराहरू जो छन् र आज यो शुभ दिनमा आए, उहाँको जन्मदिनमा अनि षड ऋतुको जन्मदिनमा र चाहिँ नि यो किताबहरूको पनि जन्म भयो भनेपछि योभन्दा शुभ अवसर चाहिँ सायद जुर्दैन होला।
षट् ऋतुको
यो एकदमै उत्तम दिनमा आएको छ। त्यस हिसाबले म अब यो बाबा दुक्चेश्वरको विषयमा चाहिँ के भन्छु भने हामीले सुसेलीलाई को एउटा मन्त्र, यसलाई चाहिँ नि वेदबाटै मैले चाहिँ नि तिलक सरको उसबाट चाहिँ उ गरेको एउटा के भने बाबा भोलेनाथको चाहिँ एउटा मन्त्र छ। नमः शिवाय, हजुर नमः शिवाय, ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय। अब यो एउटा चाहिँ यो हाम्रो सुसेली कति पुरानो छ भन्ने कुरो यही एउटा चाहिँ नि मन्त्रले प्रमाणित गर्दछ। भनेपछि हामी योभन्दा धेरै अरू कुराहरू खोतलिरहनु जरुरी छैन। साँच्चै भन्यो भने अघि एक सरले पनि भन्नुभयो, हाम्रा चाहिँ नि काव्यिक विधाहरू खोज्दै जाने हो भने जहाँसुकैका काव्यिक विधाहरू पनि खोजेर पढ्नुहोस्, आखिरी मूल चाहिँ नि यहीँ आइपुग्छ के। जन्मथलो चाहिँ ती काव्यिक विधाहरूको यहीँ नै आएर टुङ्गिन्छ। यदि हामीले त अध्ययन गरेका छैनौँ, गहिरिएर भित्र पसेका छैनौँ, जब भित्र पस्ने हो भने सम्पूर्ण काव्यिक विधाहरूको मूल थलो उद्गम स्थल यही चाहिँ महर्षिहरूको तपोभूमि नेपाल अथवा हिमालय खण्ड, हिमवत खण्डलाई नै चाहिँ नि हामीले उ गर्न सक्छौँ। योभन्दा धेरै नभनिकन अब समय धेरै गइसकेको छ। वासुदेव सरलाई पुनः पनि कृतिहरूको लागि शुभकामना, जन्मदिनको शुभकामना र षड ऋतुलाई दोस्रो वर्षगाँठको शुभकामना र यहाँ उपस्थित साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। मलाई सभापतिको आसनमा बिठाइदिनु भयो र त्यसको चाहिँ नि सभालाई एकदम राम्रो किसिमले सञ्चालन गरिदिनु भयो र आफ्ना उत्कृष्ट विचारहरू प्रस्तुत गरिदिनु भयो। शिव सर चाहिँ नि हाम्रो कृष्ण सर, अनि त्यस पछाडि हाम्रो विमन म्याम, त्यस पछाडि चाहिँ हाम्रो चेतन सर, माधव सर र चाहिँ उहाँ पूर्वदेखि टाढा टाढादेखि चाहिँ नि आएर हामीलाई साथ दिनुभयो, त्यो पनि शिव भेषमा। भनेपछि उहाँलाई पनि कोटी कोटी नमस्कार गर्दै म आजको यो सभा यहीँ समाप्त भएको घोषणा गर्छु।